यदि कसैलाई साथ निभाउनु छ भने तिमीले बनाएको झुपडीमै हाँसी खुसी बसिदिन्छ, त्यहाँ सुन्दर महलको आवश्यक पर्दैन।
यदि कसैलाई साथ निभाउनु छ भने तिमीले बनाएको झुपडीमै हाँसी खुसी बसिदिन्छ, त्यहाँ सुन्दर महलको आवश्यक पर्दैन।
सायद यो नै हाम्रो अन्तिम भेट होला।
सायद यो नै हाम्रो अन्तिम भेट होला।
भरे यहाँ न समयको छ न त फेर्ने सासकै, कुन कति बेला टुङ्गिने हो पत्तै हुन्न।
भरे यहाँ न समयको छ न त फेर्ने सासकै, कुन कति बेला टुङ्गिने हो पत्तै।
हजारौँ होइन, बस तिमी एक भए पुग्छ।
हजारौँ होइन, बस तिमी एक भए पुग्छ।
जिन्दगी जस्तो सुकै होस्, जहाँसम्मकै होस्, बस तिम्रो साथ भए पुग्छ।
जिन्दगी जस्तो सुकै होस्, जहाँसम्मकै होस्, बस तिम्रो साथ भए पुग्छ।
दुनियाँले जेसुकै भनोस् मेरो बारेमा, बस तिमीले बुझिदिए पुग्छ।
दुनियाँले जेसुकै भनोस् मेरो बारेमा, बस तिमीले बुझिदिए पुग्छ।
खुसी मात्र होइन, आँसु झर्दा पनि बस पुछिदिने तिम्रो हात भए पुग्छ मलाई।
खुसी मात्र होइन, आँसु झर्दा पनि बस पुछिदिने तिम्रो हात भए पुग्छ मलाई।
बरु भाग्यले ठगोस् मलाई मन्जुर छ, तर आफ्नो मान्छेले कहिले नठगिदियोस्।
बरु भाग्यले ठगोस् मलाई मन्जुर छ, तर आफ्नो मान्छेले कहिले नठगिदियोस्।
पीडा बुझ्नलाई मन चाहिन्छ, विडम्बना यी दुवै बुझ्नलाई तिमीमा त्यस्तो मन थिएनछ।
पीडा बुझ्नलाई मन चाहिन्छ, विडम्बना यी दुवै बुझ्नलाई तिमीमा त्यस्तो मन थिएनछ।
जिन्दगी फुलै फुलको मात्र कहाँ हो र, काँडाबीच भएर पनि हिँड्न पर्ने हुन्छ।
जिन्दगी फुलै फुलको मात्र कहाँ हो र, काँडाबीच भएर पनि हिँड्न पर्ने हुन्छ।
जिन्दगी पुर्नेको जुन जस्तो मात्र कहाँ हो र, औँसीको रात जस्तो बनाएर पनि बाँच्नु पर्ने हुन्छ।
जिन्दगी पुर्नेको जुन जस्तो मात्र कहाँ हो र, औँसीको रात जस्तो बनाएर पनि बाँच्नु पर्ने हुन्छ।
कहिलेकाहीँ हामीलाई सही समय सही मान्छेको अँगालोको खाँचो पर्ने हुन्छ, जुन अँगालोले हाम्रो सबै भारलाई हलुको बनाइदिने गर्छ।
कहिलेकाहीँ हामीलाई सही समय सही मान्छेको अँगालोको खाँचो पर्ने हुन्छ, जुन अँगालोले हाम्रो सबै भारलाई हलुको बनाइदिने गर्छ।
कुन मोड आयो जिन्दगीको सफरमा, एक्लै छु, एक्लै हिँड्न बाध्य भएको छु।
कुन मोड आयो जिन्दगीको सफरमा, एक्लै छु, एक्लै हिँड्न बाध्य भएको छु।
सबैभन्दा पहिले घरको ऋण तिर्नु छ, अनि कसैले लगाएको गुणहरू तिर्नु छ।
सबैभन्दा पहिले घरको ऋण तिर्नु छ, अनि कसैले लगाएको गुणहरू तिर्नु छ।
छोरा परे जसरी हुन्छ जिम्मेवारी बन्नु नै छ।
छोरा परे जसरी हुन्छ जिम्मेवारी बन्नु नै छ।
खै जिन्दगी कस्तो छ भनौँ, शब्द अनि सुर नमिलेको गीत जस्तै भएको छ।
खै जिन्दगी कस्तो छ भनौँ, शब्द अनि सुर नमिलेको गीत जस्तै भएको छ।
कसैले मलाई सोध्यो कस्तो छ तिमीलाई, मैले भने हाँस्छु धेरै, मुस्कुराउँछु कम, रुदिन तर परेली भिज्छ सधैँ।
कसैले मलाई सोध्यो कस्तो छ तिमीलाई, मैले भने हाँस्छु धेरै, मुस्कुराउँछु कम, रुदिन तर परेली भिज्छ सधैँ।
को होला र सारा दुनियाँमा म जस्तो उजाड, तिमी पनि मिल्न सकेनौ, अनि म आफूले आफैलाई गुमाउन पनि पर्यो।
को होला र सारा दुनियाँमा म जस्तो उजाड, तिमी पनि मिल्न सकेनौ, अनि म आफूले आफैलाई गुमाउन पनि पर्यो।
समयले बदलिदियो तिम्रो मेरो कथा, पहिले आफ्नो मान्छे अहिले अन्जान अनि पराया।
समयले बदलिदियो तिम्रो मेरो कथा, पहिले आफ्नो मान्छे अहिले अन्जान अनि पराया।
लौ अब एउटै काम गरौँ, सबै आधा आधा बाटेर तिमी मेरो हिस्साको हाँसो हाँस्नु, म तिम्रो हिस्साको रौँला।
लौ अब एउटै काम गरौँ, सबै आधा आधा बाटेर तिमी मेरो हिस्साको हाँसो हाँस्नु, म तिम्रो हिस्साको रौँला।
तिमी मेरो चयन अनि शान्ति लिऊ, म तिम्रो हरेक दुःख पीडालाई म सहुला।
तिमी मेरो चयन अनि शान्ति लिऊ, म तिम्रो हरेक दुःख पीडालाई म सहुला।
मेरो धड्कनलाई तिमी आफ्नो दिलसँग जोड्नु, म तिम्रो हिस्साको सासलाई मेरो साससँग जोडौला।
मेरो धड्कनलाई तिमी आफ्नो दिलसँग जोड्नु, तिम्रो हिस्साको सासलाई मेरो साससँग जोडौँ।
धेरै कम मिल्ने गर्छ त्यो मान्छेहरू जसले चोखो माया गरेसँगै हरेक दुःख पीडालाई अपनाएर आफ्नो मान्छेलाई साथ दिइरहने।
धेरै कम मिल्ने गर्छ त्यो मान्छेहरू जसले चोखो माया गरेसँगै हरेक दुःख पीडालाई अपनाएर आफ्नो मान्छेलाई साथ दिइरहने।
हरेक कोही आफ्नो आफ्नै लडाइँमा मस्त छन्,
हरेक कोही आफ्नो आफ्नै लडाइँमा मस्त छन्,
चुप रहने बानी नभएर बाध्यता बनेको हुन सक्छ।
चुप रहने बानी नभएर बाध्यता बनेको हुन सक्छ।
कम होस् तर सबै आफ्नो होस्, दिलैदेखि आफ्नो सोच्ने होस्, जस्तो सुकै परिस्थितिमा साथ नछोड्ने होस्।
कम होस् तर सबै आफ्नो होस्, दिलैदेखि आफ्नो सोच्ने होस्, जस्तो सुकै परिस्थितिमा साथ नछोड्ने होस्।
सबैले छोड्ला तर विश्वास छ तिमीले कहिले छोड्ने छैनौ भन्नेमा।
सबैले छोड्ला तर विश्वास छ तिमीले कहिले छोड्ने छैनौ भन्नेमा।
आउनेछु म पनि तिम्रो विवाहमा, म पनि हेरौँ न कस्तो रहेछ नसिबवाला।
आउनेछु म पनि तिम्रो विवाहमा, म पनि हेरौँ न कस्तो रहेछ नसिबवाला।
तिमीसँग बिछोडिएपछि थाहा भयो एक तस्बिरको महत्त्व
तिमीसँग बिछोडिएपछि थाहा भयो तस्बिरको महत्त्व
कतिसम्म हुँदो रहेछ भनेर।
कतिसम्म हुँदो रहेछ भनेर।
हिजो जसले तिम्रो दिल दुखाएको थियो उसलाई भुलिदेऊ, तर उसलाई कहिले नभुल्नु जसले हरेक दिन तिमीलाई माया गर्छ।
हिजो जसले तिम्रो दिल दुखाएको थियो उसलाई भुलिदेऊ, तर उसलाई कहिले नभुल्नु जसले हरेक दिन तिमीलाई माया गर्छ।
सल्लाहको हजार शब्दभन्दा ज्यादा अनुभवको एक ठक्करले मान्छेलाई अझ मजबुत बनाइदिन्छ।
सल्लाहको हजार शब्दभन्दा ज्यादा अनुभवको एक ठक्करले मान्छेलाई अझ मजबुत बनाइदिन्छ।
दिल मान्न मात्र तयार नभएको, नभए त मलाई पहिले नै महसुस भइसकेको थियो कि तिम्रो दिलमा मेरो लागि
दिल मान्न मात्र तयार नभएको, नभए त मलाई पहिले नै महसुस भइसकेको थियो कि तिम्रो दिलमा मेरो लागि
पहिले जस्तो ठाउँ छैन भनेर।
पहिले जस्तो ठाउँ छैन भनेर।
हो, म गल्ती गर्न सक्छु होला, तर आफूमाथि यति विश्वास छ कि
हो, म गल्ती गर्न सक्छु होला, तर आफूमाथि यति विश्वास छ कि
कसैमाथि गलत गर्न सक्दिनँ।
कसैमाथि गलत गर्न सक्दिनँ।
समयलाई जितिँदैन अनि समयसँग हारिँदैन पनि।
समयलाई जितिँदैन अनि समयसँग हारिँदैन पनि।
बस यति हो कि समयसँगै धेरै सिकिन्छ।
बस यति हो कि समयसँगै धेरै सिकिन्छ।
जसको गल्तीहरूलाई भुलेर मैले हरेक पटक अँगालेको थिएँ,
जसको गल्तीहरूलाई भुलेर मैले हरेक पटक अँगालेको थिएँ,
उसैले हरेक पटक मलाई
उसैले हरेक पटक मलाई
फाल्तु हुनेको महसुस दिलाइरह्यो।
फाल्तु हुनेको महसुस दिलाइरह्यो।
मन हल्का बनाउनलाई लेख्ने गर्छु मन छुने कविता।
मन हल्का बनाउनलाई लेख्ने गर्छु मन छुने कविता।
मलाई नै नबुझ्ने मान्छेहरूले झन् के बुझ्ला र मेरो कवितालाई।
मलाई नै नबुझ्ने मान्छेहरूले झन् के बुझ्ला र मेरो कवितालाई।
मेरो आँखाबाट खसेको हरेक आँसुहरूले
मेरो आँखाबाट खसेको हरेक आँसुहरूले
तिम्रो हरेक कदम कदममा सफलता मिलोस्।
तिम्रो हरेक कदम कदममा सफलता मिलोस्।
गुमाउँदिन भन्दा पनि गुमाउनु पर्यो।
गुमाउँदिन भन्दा पनि गुमाउनु पर्यो।
अब जिन्दगीमा गुमाउनु पर्ने केही छैन।
अब जिन्दगीमा गुमाउनु पर्ने केही छैन।
उही मेरो जिन्दगीको सबैभन्दा ठुलो
उही मेरो जिन्दगीको सबैभन्दा ठुलो
नोक्सान थियो।
नोक्सान।